हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू पिताम्बर र कर्मा फिल्मले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज दोस्रो दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ कर्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, कर्मा फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले हिजो पहिलो दिन जुन किसिमको कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मले हिजो पहिलो दिन औसत मात्रै कलेक्सन गरेको छ। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने चाहिँ भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन कर्मा जस्तो फिल्मको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। अब आज शनिबारको दिन फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। आजबाट कर्मा फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको बिहानीको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी कर्मा फिल्मको बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ आज यो फिल्मको बुकिङ कस्तो भइरहेछ शनिबारको दिन। हिजो त जति ओपनिङ हुनुपर्ने हो त्यतिको ओपनिङ त भएन। हेरौँ आज शनिबार के बढ्ने सम्भावना देखिरहेछ, अब कतिको बढ्छ। एनआईमा 7:30 बजेको सो दुई चारवटा मात्रै छ। अर्को पनि गङ्गोबु एनआईमा यहाँ 5% छ, 7:30 सो छ। रञ्जनामा 9:30 सो, 9:15 सो यहाँ छैन। एनमी सेन्टरमा 7:30 सो यहाँ नि त्यस्तै छ, 5% छ। डिम्याक्समा 10:15 45 सो यहाँ छैन। कृतिपुरमा 12:15 सो, यो त दिउँसै भइगयो। बिग मुभिजमा 9 बजेको सो, हिजो बिग मुभिजमा राम्रो थियो र आज पनि राम्रै छ। बिग मुभिजमा देख्न सक्नुहुन्छ यहाँ झन्डै 40%, 40-50% छ 9 बजेको सोमा। बिग मुभिजमा राम्रो थियो हिजो। गङ्गामुमा छैन, फाटाफुट्टा मात्र छ। भक्तपुरमा 8:15 सो, यहाँ पनि 8-10 5-7% छ। एफक्युबमा 7:30 सो, यहाँ छैन, 5% छ, यहाँ पनि छैन। किन आज शनिबारको दिन पनि यति कमजोर? भिएफएक्समा यो 11 बजेको सो, यहाँ फाटाफुट्टो भइरहेछ। लभिङ मलमा 8 बजेको सो, यहाँ चाहिँ रहेछ जस 30% लगभगको छ। स्क्वायर सिटी स्क्वायरमा 8:45 सो, यहाँ 4-5% मात्र छ। आइप्लेक्समा छैन, नेपालगञ्जमा छैन, सिके सिनेमाजमा 9:30 सो छैन, जमलमा 8:45 सो फाटाफुट्टा मात्रै छ। बनेपामा 9 बजेको सो, सोहरू घटेको जस्तो फिल भयो मलाई है यसो हेर्दाखेरि। यहाँनिर फाटाफुट्टा मात्रै भइरहेछ 9 बजेको सो। एनआईमा केएसआरमा 9 बजेको सो, एनआई चाहिँ बढी लोड लिन्छ क्या ओपन हुनलाई, यो नहेरौँ भयो। यहाँ सिजी मलमा 8:15 सो छैन, खाली छ। इन्फिनिटीमा 8 बजेको सो खाली छ। पोखरामा ट्रेड मल खाली छ। कालीमाटीमा 10:30 सो, यो पनि एक लाइन मात्र छ। छाया सेन्टर 9:15 सो 4-5% छ। निकै कमजोर देखियो शनिबारको दिन पनि यति कमजोर अकुपेन्सी देखिएको छ। सिभिल मलमा 8:30 सो, यहाँ चाहिँ अलि देखिया रहेछ 20-25%को। दुई तिनवटा हललाई छाड्ने हो भने बिहानी अकुपेन्सी निकै कमजोर देखिएको छ। मिड टाउनमा 5-7% छ। दरबार मार्गमा 11:30 सो छैन, खाली छ। बुटवलमा 11 बजेको सो छैन, खाली छ। 11:15 सो खाली छ। 10:30 10:15 सो। मलाई सोच पनि घटे जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो फिल भएको छ, तपाईँहरूलाई के लागेको छ एकचोटि कमेन्ट गर्नु होला। खाली छ, छैन। बिहानी अकुपेन्सी पनि आज शनिबारको दिन पनि कमजोर देखियो। दुई तिनवटा हललाई छाड्ने हो भने बिहानको ओभरअल अकुपेन्सी 10%, 8-10% हिजोको भन्दा पनि कमजोर देखियो है बिहानी अकुपेन्सी त। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ, डोर सेल कतिको हुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि बेलुकासम्म जानकारी गराउने नै छौँ।
साथीहरू, कर्मा फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज दोस्रो दिन पनि यो फिल्मको एडभान्स बुकिङ बिहानको त्यति खासै भएको देखिएको छैन। एक दुईटा हलहरूलाई छाड्ने हो भने अरू हलहरूमा 10% अकुपेन्सी पनि पुगेको छैन। यसै कारणले गर्दाखेरि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 8% देखिएको छ, जुन अकुपेन्सी हिजोको भन्दा पनि कमजोर भन्दा फरक नपर्ला। अब दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा कतिको जम्प देखिन्छ त्यो त हामी बेलुका अवश्य तपाईँहरूलाई जानकारी गराउने नै छौँ। तर अहिलेको ट्रेन्डलाई हेर्ने हो भने दिउँसो फिल्मको अकुपेन्सी 10 देखि 15 र इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी लगभग 20% रहने देखिरहेको छ। केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी जाने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन कर्मा फिल्मले बक्स अफिसमा लगभग 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सी राम्रो देखियो भने अवश्य पनि यो फिल्मको कलेक्सन 30 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा कतिको जम्प देखिन्छ त्यो त हामी बेलुका अवश्य तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अब चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पिताम्बर फिल्म पनि हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रो ओपनिङ गर्यो भन्दा फरक नपर्ला। हुन त यो फिल्मले बक्स अफिसमा बम्पर ओपनिङ गर्ने अनुमान गरिएको थियो, तर बक्स अफिसमा क्ल्यास भएको कारणले पनि हुन सक्छ यो फिल्मले अपेक्षित कलेक्सन भने चाहिँ हिजो पहिलो दिन गर्न सकेन। तर जति ओपनिङ गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने चाहिँ मिल्दैन। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने चाहिँ भएको छैन, तर पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो दिन नर्मली पनि 50 लाखदेखि लिएर 1 करोड हारेको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी पिताम्बरको बुकिङ चेक गर्न आँटिरहेछौँ। हेरौँ कस्तो भइरहेछ यो फिल्मको बुकिङ आजको। हिजो शनिबारको दिन जस बम्पर ओपनिङ नगरे तापनि राम्रै ओपनिङ गर्यो भनौँ, त्यसलाई नराम्रो भन्न मिल्दैन। अब अफिसियल कलेक्सन चाहिँ कति आउँछ त्यो भने चाहिँ हेर्न बाँकी रहनेछ। अब यहाँ हामी सिभिल मलमा बिहान 8 बजेको सो हेर्नेछौँ। ठिकै छ, यत्तिको हुनु भनेको 8 बजेको सोमा बिहान लगभग तपाईँको 30% को अकुपेन्सी छ 8 बजेको सोमा। मिड टाउनमा फास्ट फिलिङ चलिरहेछ। ल हेर्नु झन्डै हाउसफुल छ, 80-90% अकुपेन्सी छ मिड टाउनमा। दरबार मार्गमा 12 बजेको सो यहाँ खाली छ, टाइम छ अझै त्यतिखेरसम्म बढ्न सक्छ। बुटवलमा 8:45 को सो फाटाफुट्टा भइरहेछ। 9 बजे यहाँ हामी देख्न सक्छौँ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। स्काइलाइनमा 9 बजेको सो फाटाफुट्टा छ। सिनेरोयलमा 9 बजेको सो ल यहाँ राम्रै भइरहेछ। यहाँ छ लगभग 30% अकुपेन्सी छ। छाया सेन्टरमा 9 बजेको सो यहाँ पनि छ, लगभग 15-20% अकुपेन्सी छ। कालीमाटीमा 8 बजेको सो यहाँ पनि छ 8-10%को। पोखरामा 9 बजेको सो यहाँ पनि छ 10-15%को। इन्फिनिटीमा 12-15को सो यहाँ त्यति खासै छैन, तर बढ्न सक्छ त्यतिखेर। यहाँ हामी सिजी मलमा 8 बजेको सो हेरौँ। सिजी मलमा 8 बजेको सो 10-15%को छ। एयरपोर्ट केएसआर मुभिजमा 8 बजेको सो यो चाहिँ खाली छ। लाइटमा यहाँ पनि छ 10% माथिको अकुपेन्सी छ 9 बजेको सो। जमलमा 9 बजेको सो हेरौँ, यहाँ फाटो 5%को छ। सिके सिनेमाजमा 9:45को यहाँ पनि 10% माथि छ। बढ्न सक्छ है, त्यो याद गर्नु, डोर सेल हुनसक्छ त्यतिखेरसम्म, किन भन्दाखेरि यतिखेर 7:30 भइरहेछ, 7:30 पनि भएको छैन मैले यो चेक गर्दाखेरि। 9 बजेको सोहरूमा अझै बढ्न सक्छ। आइप्लेक्समा 8:30को सो हेरौँ, ल यहाँ राम्रो छ, 8:30मै झन्डै यहाँ 40-50% अकुपेन्सी छ। सामाकोसीमा 9:45को सो यहाँ चाहिँ रहेनछ। लभिङ मल फास्ट फिलिङ छ 8:30को सोमा, ल हेर्नुहोस् झन्डै हाउसफुल छ लभिङ मलले, 90%को अकुपेन्सी छ। दाङमा 8:55को सो यहाँ पनि छ 10-15%को। राइजिङ मलमा 9 बजेको सो यहाँ पनि छ 5%को, बढ्न सक्छ त्यतिखेरसम्म। एफक्यूमा 9:30को सो, 9:30को सोमा चाहिँ यहाँ 20-25%को रहेछ। भक्तपुरमा फास्ट फिलिङ छ 8 बजेको सो, ल देख्न सक्नुहुन्छ 90%को अकुपेन्सी छ 8 बजेको सो। बिएसआरमा 7:30को सो यहाँ लगभग 10%को छ। बिग मुभिजमा 8 बजेको सो, ल यहाँ गजब छ, ल हेर्नुहोस् 8 बजेको सोमा 70%को अकुपेन्सी देखिएको छ। 10 बजेको पनि हेरिहालौँ, 10 बजे पनि राम्रो छ, 50-40% लगभग अहिले पनि देखिएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। डिम्याक्समा 11:10 को सो यहाँ पनि ठिकै छ, 8-10 10-15% को छ। एनबी सेन्टरमा 12 बजेको सो, त्यहाँ 7 बजेको सो थियो, गयो त्यो गइसकेको छ 7 बजेको सोमा। अब कस्तो अकुपेन्सी थियो त्यो त मैले हेरिनँ। यहाँ 8-10% को छ। वान स्टपमा 8:45 को 15को सो हेरौँ, यहाँ लगभग 20-30% को छ। धरानमा 8:15 को सो, यहाँ 5-7% को छ। बुटोलमा फास्ट फिलिङ छ 7:45 को सो। हिजोको भन्दा अलिक बढी अकुपेन्सी पिताम्बरको चाहिँ देखिएको छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 60% को अकुपेन्सी छ। पाथिभरामा 11:15 को सो हो, त्यतिखेरसम्म बढ्न सक्छ, यो अलिअलि छ, त्यतिखेरसम्म बढ्छ पक्कै पनि। नैकापमा 9 बजेको सो, यहाँ पनि भइरहेछ, फाटाफुट्ट छ। भक्तपुरमा 8:45 को सो, यहाँ पनि फाटाफुट्ट भइरहेछ, देख्न सक्नुहुन्छ। जमलमा 8:45 को सो, यहाँ लगभग 10% को छ, झन् बुकिङै भयो। 190 रुपियाँमा रहेछ बिहानी सो। विराटनगरमा 8:15 को सो 5-7% को छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ज्योति सिनेमामा, जनज्योति सिनेमा, यो चाहिँ कस्तो लोड लियो फेरि यसले, यो चलेन यो। यहाँ हामी ओम्याक्समा देख्न सक्छौँ 8 बजेको सो 10% लगभगको छ। सिटी सिनेमामा 9 बजेको सो यहाँ फाटाफुट्टा छ। यहाँ 11:30 को सो, यहाँ पनि फाटाफुट्टा छ, त्यतिखेरसम्म बढ्न सक्छ। जस हिजोको भन्दा आज अकुपेन्सी राम्रो देखियो। अब दिउँसोदेखि पिकअप लिने सम्भावना त गजबको छ। अब हेरौँ कस्तो पिकअप लिन्छ दिउँसो र इभिनिङ सोमा, हामी तपाईँलाई अवश्य जानकारी गराउने छौँ।
साथीहरू, पिताम्बर फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ हिजोको तुलनामा आज राम्रो देखिएको छ। केही हलहरू हाउसफुल हुने तर्खरमा रहेको छ भने केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। ओभरअल अकुपेन्सी पनि हेर्ने भए यो फिल्मको लगभग 15 देखि 20% देखिएको छ र दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना अझै गजबको देखिएको छ। दिउँसो आएसँगै अकुपेन्सी नर्मली पनि 30% भन्दा माथि र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 50% रहने देखिरहेको छ भने थुप्रै हलहरू हाउसफुल हुने र साथै थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी रहने पनि देखिरहेको छ। यसै कारणले गर्दा आज दोस्रो दिन भने चाहिँ फिल्मको कलेक्सनमा हिजोको तुलनामा जम्प देखिँदै नर्मली पनि 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। तर त्यसको लागि दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा निकै नै गजबको जम्प देखिनुपर्छ। अब दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा कतिको जम्प देखिन्छ, यो फिल्मले आज दोस्रो दिन 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो त हामी बेलुकासम्म अवश्य पनि थाहा पाइहाल्नेछौँ र तपाईँहरूलाई जानकारी गराइहाल्नेछौँ। साथीहरू, यो त थियो हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू पिताम्बर र कर्मा फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आज दोस्रो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको कर्मा र पिताम्बरमा कुन चाहिँ फिल्म हेर्नुभयो र तपाईँलाई त्यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।